हामी चर्च परिवारले, हाम्रा शुभेच्छुक मित्रहरूले घर घरबाट, परिवार परिवारबाट, व्यक्ति व्यक्तिबाट राजी खुसीको स्वइच्छाको दान भेटी हामीले सङ्कलन गरिराखेका छौँ र त्यसैबाट यो निर्माण हुन लागेको छ। र अघि पढेको वचन जस्तै पुरानो समयमा मोशाको नेतृत्वमा जुन इस्राएलीहरूले भेट हुने पाल बनाए त्यसै गरेर बनाएका थिए। मन्दिर निर्माण गर्दा पनि त्यसै गरेर निर्माण गरेका थिए। र हाम्रो जो चाहिँ एउटा असहाय हुनुहुन्छ, दुःखमा कष्टमा हेरविचार गर्नेहरू, आफ्नो परिवार जन नभएका, दुःखमा भएका, समस्यामा भएका, वृद्ध अवस्थामा रहेका हाम्रा आमा बुबाहरूको लागि यो स्थान प्रयोग हुनेछ। त्यसकारण हामी राजी खुसीको भेटी सङ्कलन गर्दै यसको निर्माण कार्यलाई चाहिँ सम्पन्न गर्न प्रभुमा विश्वास, भरोसा र आशा राखेका छौँ। अनि दोस्रो कुरा यहाँ अघि हामीले पढ्यौँ, तँलाई देखाउने नमुना बमोजिम तैँले बनाउनु भनेर परमेश्वरले दिनुभएको नमुना, परमेश्वरले दिनुभएको दर्शन अनुसार चाहिँ मोशाले गरेका थिए। आफू खुसी, आफ्नै मनमर्जीले मोशाले गरेन, तर परमेश्वरबाट पाएको दर्शन अनुसार, परमेश्वरले दिनुभएको प्लान अनुसार उनले गरेका थिए। र हामीहरूले पनि यो चाहिँ प्रभुले नै हाम्रा मनमा, हृदयमा, मण्डलीलाई देखाउनु भएको कारणले गर्दाखेरि यो हाम्रो निम्ति अति आवश्यक छ, यो गर भनेर हाम्रा हृदयमा प्रभुले हालिदिनु भएको कारणले अनि उहाँको इच्छा र योजनामा हामी यो गर्दैछौँ। यो गरेर हामी ओहो यस्तो गर्यो नयाँ गाउँ चर्चले, हामी फलानाले यस्तो गर्यो, यत्रो बनायो भनेर हाम्रो आफ्नो नाम र महिमाको लागि हामी गरिराखेका छैनौँ। प्रभुको सेवा यहाँबाट हुन सकोस्, दुःख कष्टमा, आपतमा, समस्यामा भएका आमा बुवाहरूले शरण पाउन सकुन्, सेवा पाउन सकुन् भनेर परमेश्वरको इच्छा पनि त्यो हो। त्यसो हुँदा परमेश्वरको इच्छा पुरा गर्नलाई, प्रभुलाई महिमा आदर दिनलाई यो काम हुन लागेको छ। त्यसकारण हामी सबैले अझै पनि यसमा साथ, सहयोग, प्रार्थना राखिराख्नेछौँ र यो कुराहरू हाम्रा शुभेच्छुकहरूलाई पनि बाँड्नेछौँ, जसले यसमा सहयोगको हात बढाउन चाहनुहुन्छ आर्थिक रूपमा, कामको कुरामा पनि होइन, कसैले श्रमदान गर्ने इच्छा छ, म एक हप्ता आउँछु यसको लागि काम गर्न भनेर तपाईँ काम गर्न सक्ने हुनु त पर्यो। कुन काम, कुन क्षमता तपाईँको छ, दान वरदान छ होइन, कोही कस्तो खालको काम गर्नुहुन्छ, अनि हाम्रो ठेकदारज्यूलाई सम्पर्क राख्नुभयो भने सायद मानव कोही एकदम काम गर्न सक्ने व्यक्तिले एक हप्ता काम गर्नुभयो भने हामीले तिर्ने रकमबाट एक हप्ताको त्यो ज्याला घट्छ, त्यो चाहिँ हाम्रो बचत हुन्छ, उहाँले हिसाब राखिदिनुहुन्छ। त्यसरी हामी गर्नेछौँ। कतिले काम दिन चाहनुहुन्छ भने पनि सक्नेहरूले सहयोग त दिइ नै राख्नु भएको छ, अझ उठ्दै जानेछ, त्यो छ। अर्को एउटा चाहिँ अन्तिम पद अहिले प्रार्थना गर्नु अगाडि म नहेम्याबाट पढ्छु। जब नहेम्याले यरूशलेमको पर्खाल पुनर्निर्माण गर्ने मिसन अभियान लिएर गए र यो काम गर्दै गर्दाखेरि यसो भनिएको छ, यसरी हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ, किनकि मानिसहरूले तन मन दिएर काम गरे। समर्पणता, तन मनका साथ काम गर्ने कुरा। यसमा तन भनेपछि हाम्रो पुरा शरीरका कुराहरू आउँछन्, भौतिक कुराहरू आउँछन्, आर्थिक कुराहरू आउँछन्। मन भनेपछि आफ्नो हृदय, मन। प्रभुले भन्नुभयो जहाँ तिमीहरूको धन छ त्यहीँ तिमीहरूको मन पनि हुनेछ। अनि अर्को शब्दमा जहाँ हाम्रो मन छ त्यहाँ हाम्रो धन पनि हामी लगाउँछौँ। अनि यो चाहिँ हाम्रो एउटा हृदय हो, मण्डलीको सेवा केन्द्र हो। अनि यसमा प्रभुले धेरै आशिष दिनुभएको होस्। हामी अहिले सबैजना मिलेर हामी यो जगको लागि र यो भवन निर्माण कार्यको लागि हामी प्रार्थना गरौँ। कामदारहरूलाई चोटपटकदेखि प्रभुले बचाउनु भएको होस्। काम गर्दै गर्दा हामीलाई चाहिने आर्थिक कुरा, स्रोत साधनका कुराहरू जुट्न सकुन्, सामानहरूको अभाव नहोस्। कहिलेकाहीँ बजारमा सामान अभाव भएर पनि काम लम्बिन्छ। कामदारहरूको अभाव नहोस्, काम गर्ने कम्पनी लाई पनि सुझबुझ ज्ञान बुद्धि होस्। अनि यसलाई अब सबै रेखदेख गर्ने सुपरभाइजिङको कामहरू गर्नलाई हाम्रो इन्जिनियर साहबहरूलाई, सुपरभाइजरहरूलाई पनि प्रभुले ज्ञान बुद्धि दिउन्। अनि सबै कुरा प्राविधिक कुराहरूको लागि पनि, व्यवहारिक कुराहरूको लागि पनि हामी प्रार्थना गरौँ। प्रभुले सहायता गर्नुभयो भने एकदमै असल प्रकारले यो काम सुसम्पन्न हुनेछ। हुन्छ, यहाँ चाहिँ जगमा राख्ने ढुङ्गा छ। हामी सबैजना मिलेर एकछिन एक मिनट हामी सँगसँगै प्रार्थना गरौँ, प्रभु यो निर्माण कार्यमा तपाईँले सहायता गरिदिनुहोस् र यो निर्माण जब सम्पन्न हुनेछ यसै गरिकन अझ व्यापक रूपमा हामीले यसलाई चाहिँ एउटा ओपनिङ, फेरि यसको उद्घाटन कार्यक्रम पनि गरेर प्रभुलाई धन्यवाद दिनेछौँ। अहिले शुभारम्भ थालनी गरेका छौँ भने सम्पन्न भएपछि प्रभुलाई फेरि हामी भवन समर्पणको सेवा पनि गर्न सकौँ।
त्यो सम्म सम्पूर्ण निर्माण कार्यमा प्रभु सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, प्रार्थना गरौँ, मिलिकन गरौँ। एक मिनट अनि म अन्त गर्नेछु। प्रभु, हामी तपाईँको शरणमा आउँदछौँ। तपाईँ महान जीवित परमेश्वर, अनुग्रहकारी परमेश्वर, जसले हामीलाई दर्शन दिनुहुँदछ, जस तपाईँको इच्छामा हामीले योजना गरेका छौँ। प्रभु तपाईँलाई धन्यवाद, आदर, महिमा हामी दिँदछौँ र तपाईँको चरणमा आएर प्रभु यो कार्यलाई हामी तपाईँमा सुम्पिँदछौँ। आशिष दिनुहोस्।
धन्यवाद।
धन्यवाद छ प्रभु, तपाईँ परमेश्वर जसले हामीलाई दर्शनहरू दिएर त्यो अनुसार काम गर्ने क्षमता, शक्ति, स्रोत, साधन जुटाउनु भएको तपाईँ सबै कुरामा तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको कृपा यसमा रहेको होस् भनेर हामी बिन्ती अनि प्रार्थना गर्छौँ।
वृद्धाश्रमको लागि तपाईँ परमेश्वरले आशिष दिनुभयो। प्रभु, सबैजनालाई तपाईँले सुरुदेखि अन्तिमसम्म तपाईँ चलाउनुहुनेछ। चाहिने कुराहरू तपाईँ परमेश्वरले जुटाउनुहुनेछ। धन्यवाद।
तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। जो परमेश्वर हुनुहुँदछ हामीलाई आशिष दिनुहुने, तपाईँलाई धन्यवाद र महिमा। प्रभु, यतिका जना मिलिकन हामीले प्रार्थना गरेका छौँ। प्रभु तपाईँको सहायता, तपाईँको उपस्थिति, तपाईँको सुरक्षा, तपाईँको हात यहाँ रहेको होस् भनेर। धन्यवाद, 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 धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद छ। हाम्रो प्रार्थना, मण्डली परिवारको प्रार्थना तपाईँले सुन्नुभएको छ। हामीले प्रार्थना गरेका छौँ प्रभु, यो कार्य सुरु भएर थालनी गरेर प्रभु यसको समापन हुँदासम्म तपाईँको हात, अनुग्रह, सुरक्षा यस काममा तपाईँले राखिदिनुहोस्। हाम्रा खाँचो अभावहरू, जुटाउनु पर्ने कुराहरू, आर्थिक कुराहरूदेखि लिएर स्रोत साधन सामग्रीका कुराहरू निर्माण गर्ने प्रत्येक व्यक्तिलाई प्रभु तपाईँ जसको जे जिम्माहरू हुनेछन् तपाईँको अनुग्रह र सुरक्षा आशिष तपाईँले दिनुहोस्। र यो भवन जब निर्माण हुनेछ यसबाट तपाईँकै महिमा र तपाईँका जनहरूको सेवा यसमा हुनेछ। हामी तपाईँमा आशा भरोसा राख्दछौँ र यो सम्पूर्ण निर्माण कार्यलाई तपाईँमा समर्पण गर्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, मलाई सहायता गरिदिनुहोस् दुई चारजनाले, यो हामी यहाँ राख्नेछौँ। बोल्नु नि पर्छ, एकछिन उठाउँ, एकैछिन उचालिराखौँ, एकैछिन, एक मिनट। हुन्छ, हामी पिता पुत्र पवित्र आत्माको नाउँमा यो जग बसाल्दछौँ। हुन्छ, छोडिदेऊ ल।
हालेलुया।
हुन्छ, हामीले त्रिएक परमेश्वरको नाउँमा यो जग राखेका छौँ। प्रभुले धेरै आशिष दिनुभएको होस् र यहाँहरू सबैजनालाई धेरै धन्यवाद। हामी लामो समय यहाँ रहने छैनौँ। अब यो निर्माण कामहरू सम्पन्न गर्नमा प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद।
हुन्छ, हजुरहरूको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो निम्ति निरन्तर प्रार्थनामा सम्झिदिनु होला।
Hey, Emmanuel.